नमस्कार। लोकसेवाको तयारीका लागि वस्तुगत प्रश्न उत्तरको समसामयिक र अन्य विषयसँग सम्बन्धित जानकारी लिएर म आज उपस्थित भएको छु। यो श्रृङ्खला एउटा सामान्य ज्ञान र समसामयिक प्रश्नहरूको वस्तुगत प्रश्नहरूको एउटा नियमित श्रृङ्खलाका रूपमा रहनेछ र यसमा हामी विशेष त समसामयिक र त्यससँगै अन्य विषयसँग सम्बन्धित केही वस्तुगत प्रश्नोत्तर र त्यससँग सम्बन्धित जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि यो भिडियोलाई साथीहरूसमक्ष सेयर गर्नुहोला भन्न चाहन्छु। अब आजको विषयवस्तुतर्फ लागौँ। हामी विशेषतः यो श्रृङ्खलामा एउटा प्रश्नहरूको श्रृङ्खला सिरियल बनाएका छौँ। ती इन्फर्मेसनहरू, त्यससँग सम्बन्धित प्रश्नहरू नियमित रूपमा हामी यो श्रृङ्खलाका रूपमा तयार बनाएर एउटा सिरिजका रूपमा अगाडि बढाउनेछौँ। तपाईँले त्यसकारण पनि हाम्रो च्यानलमा नियमित रूपमा जोडिनुहोला। हामी विशेषतः यो समसामयिकमा सोधिन सक्ने प्रश्नहरू लगायत अन्य विषय क्षेत्रका महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ। अब लागौँ आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, अमेरिकामा सन् 2024 को नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुन सफल राजनीतिज्ञ को हुन् भन्ने प्रश्न रहेको छ। यो एकदम सर्वाधिक चर्चाको विषय पनि हुन्छ अमेरिकाको राष्ट्रपतिको चुनाव। डोनाल्ड ट्रम्प विजयी, फर्मल्ली विजयी त अहिले घोषणा भइसकेका छैनन्। इलेक्ट्रोल मेम्बरहरूले कुनै बदमासी नगरे उनी विजयी हुने निश्चित छ। यानि कि डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भइसके। विशेष त जुन हामी इन्फर्मेसन दिन्छौँ ती इन्फर्मेसनहरू सबै इन्फर्मेसनहरू हामी त्यसका अन्य थप जानकारीहरू पनि लगभग दिने प्रयास गर्छौँ। नोभेम्बर 5 मा राष्ट्रपतिको लागि निर्वाचन सम्पन्न भएको थियो। इलेक्ट्रोल मेम्बरहरूको निर्वाचन भएको थियो, खासमा त्यो सम्पन्न भएको थियो। अनि डोनाल्ड ट्रम्प चाहिँ दोस्रो पटक राष्ट्रपतिका लागि विजयी भएका हुन्। यसभन्दा अगाडि पनि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेका छन्। ट्रम्पले डेमोक्रेटिक पार्टीका उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपति निर्वाचित भएका हुन्। ट्रम्प डेमोक्रेट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएका हुन्। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने ग्रोभर क्लिभल्यान्डपछि ट्रम्प दोस्रो राष्ट्रपति हुन् भनेको छ। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्ट्रोल भोटमा 270 आवश्यक पर्दछ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीतिमा, सैन्य क्षेत्रमा र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभर अमेरिकाको राष्ट्रपतिको निर्वाचनलाई एकदम चासोको विषयका रूपमा हेरिन्छ। अमेरिकाको राष्ट्रपतिको निर्वाचन कसरी गरिन्छ, कसरी राष्ट्रपतिको निर्वाचन हुन्छ, त्यहाँको जुन 1.5 वर्षको प्रोसेस हुन्छ, त्यो सम्पूर्ण 1.5 वर्षको प्रोसेसलाई लिएर हामीले भिडियो तयार बनाएका छौँ। सो भिडियो पनि तपाईँले हेर्नुहोला। अब लागौँ दोस्रो प्रश्नतर्फ। नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ भन्ने रहेको छ। सन् 2030 सम्म नेपाललाई स्टार्टअप मुलुक बनाउने लक्ष्य लिइएको छ। सरकार, निजी क्षेत्र र शैक्षणिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा यो लक्ष्य निर्धारण गरिएको हो। यो दोस्रो प्रश्न रहेको छ। अब तेस्रो प्रश्नतर्फ लागौँ। तेस्रो प्रश्न रहेको छ, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो भन्ने रहेको छ। यो 2081 को कार्तिकमा टिकटक नेपालमा आधिकारिक रूपमा सूचीकृत भएको हो। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको हो।
नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी पनि हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जालमा भाइबर र विटक हुन्। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीतका कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाउन सक्छ। सन् 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन लागेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, एक्स अथवा ट्विटर लगायतलाई पनि सूचीकरणका लागि ताकेता गरिरहेको छ। अब चौथो प्रश्नतर्फ लागौँ। सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटेलको सूचीमा पर्न सफल नेपाली होटेल कुन हो भन्ने प्रश्न रहेको छ। यो सिन्तामणि होटेल हो, यो मुस्ताङमा रहेको छ। त्यस्तै गरी अब अर्को प्रश्नतर्फ लागौँ। यो पाँचौँ प्रश्न रहेको छ। सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय नेपाल सरकारले कहिले गर्यो भन्ने रहेको छ। यो पनि टिकटक प्रतिबन्ध भएकै दिन दुईवटा निर्णय, महत्त्वपूर्ण निर्णय गरेको थियो। विक्रम सम्वत 2080 कार्तिकको 27 गते नेपालमा टिकटक प्रतिबन्ध सोही मितिमा भएको थियो होइन। लगभग एक वर्ष, करिब करिब एक वर्षसम्म चल्यो त्यो सो टिकटक प्रतिबन्ध भन्नुपर्छ। विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको हो। सम्पूर्ण सरकारी निकायले यो निर्णय लागू गर्नुपर्ने हुन्छ। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ भनेको छ। धनकुटालाई एभोकाडोको राजधानीका रूपमा चिनिन्छ। एभोकाडो एउटा एकदम चर्चित फल हो। यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ भन्ने प्रश्न रहेको छ। यो नाम्जा भन्ज्याङ मुगु जिल्लामा पर्छ, यो प्रश्न रहेको छ। अब अर्को प्रश्नतर्फ लागौँ। सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भन्ने रहेको छ। अल्जेरिया, गुएना, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया सन् 2024 को जनवरी 1 देखि सन् 2025 को डिसेम्बर 31 यानि कि 2 वर्षका लागि संयुक्त राष्ट्रसङ्घका अस्थायी सदस्यका रूपमा यी पाँचवटा देशहरू सदस्यका रूपमा रहेका छन्। अब त्यस्तै गरी अब अर्को प्रश्न रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ। भर्चुअल मुद्राको सुरुवात जापानबाट भएको हो। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ। 2078 मङ्सिर 1 गतेबाट नेपालमा ई पासपोर्टको सुरुवात भएको हो। डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 को असार 24बाट नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात भएको। अब अर्को प्रश्नतर्फ लागौँ। कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो भन्ने छ। राजा महेन्द्र, पूर्व राजा महेन्द्रको, राजा महेन्द्र नै भनौँ, महेन्द्रको यो भनाइ हो। कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ राजा महेन्द्रले राखेका थिए। त्यस्तै गरी नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियानको शुभारम्भ कहिलेदेखि गरेको भन्ने रहेको छ। 2076 को वैशाख 1 गतेबाट नेपालमा नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियान सुरुवात गरेको हो। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन् भन्ने रहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन् भन्ने रहेको छ। एउटा बसन्ती 2009 को गीति काव्य भन्ने रहेको छ र अर्को बसन्ती 2039 को लघु काव्य भन्ने रहेको छ। यी दुईवटा काव्यहरू रहेका छन्। अर्थात् डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको छ भन्ने रहेको छ। यी बसन्ती तिनवटा बसन्ती रहेछन् भन्ने बुझौँ। एउटा बसन्ती 2009 को गीतिकाव्य रहेको छ जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो। अर्को बसन्ती चाहिँ 2039 को लघुकाव्य रहेको छ। अनि त्यस्तै गरी डायमन्ड शमशेर राणाको बसन्ती भन्ने उपन्यास पनि रहेको छ भन्ने देखियो। अब अर्को प्रश्नतर्फ लागौँ। नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन् भन्ने रहेको छ। शताब्दी पुरुष सत्यमोहन जोशी रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न लागौँ। 15औं प्रश्न रहेको छ, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्ने छ। 111 मेगावाट। रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 111 मेगावाट रहेको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण गर्न थालिएको हो। 2081 कार्तिकबाट परीक्षण गर्न थालिएको हो। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रो पावर कम्पनीको प्रबन्धनमा निर्मित सो आयोजनाबाट परीक्षण उत्पादन सुरु भएको हो। त्यस्तै गरी 16औं प्रश्नका रूपमा रहेको छ, सबैभन्दा धेरै प्रतिव्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो भन्ने रहेको छ। लक्जेमबर्ग भन्ने जुन चर्चित देश रहेको छ, यो देशमा युरोपेली देशहरूमा सबैभन्दा बढी प्रतिव्यक्ति आय रहेको छ। त्यस्तै गरी लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ भन्ने रहेको छ। यो झापामा रहेको छ धिमाल सङ्ग्रहालय। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 को नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को रहेका छन् भन्ने रहेको छ। कर्का बुराना अवार्ड भन्ने रहेको छ, जुन इन्डोनेसियाको सरकारद्वारा प्रदान गर्ने कर्का बुराना अवार्ड 2024बाट सम्मानित हुने नेपाली को रहेका छन् भन्ने रहेको छ। चन्द्रप्रकाश ढकाल हुन्, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुन्। कुनै पनि नेपालीहरूले पाएको अन्तर्राष्ट्रिय अवार्ड एकदम महत्त्वपूर्ण हुन्छ, किनकि लोकसेवाले लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षामा नेपालीले पाएका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय अवार्डहरू सोध्ने गरेको छ। यो प्रचलन विगतदेखि रहेको छ। त्यसकारण हामीले त्यस्ता अवार्डहरू जान्ने गर्छौँ र कुनै चर्चित व्यक्तिले पाएका अवार्ड पनि हामीले याद गर्नुपर्ने हुन्छ। यसभन्दा अगाडि ईसा अवार्ड धेरै पटक सोधि पनि सकेको छ। त्यसकारण पनि कस्तो अवार्डहरू पढ्ने, कस्तो व्यक्तिले पायो त्यो कुरा ध्यान दिएर पनि हामीले यो अवार्डसँग सम्बन्धित प्रश्नहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी 19 नम्बरको प्रश्न रहेको छ, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ भन्ने छ। यो बडीमालिका मन्दिर बाजुरामा रहेको छ। एकदमै प्रसिद्ध मन्दिर पनि रहेको छ। यहाँ तीर्थ गर्न जाने हैन, घुमफिरका लागि जाने, ट्रेकिङ एकदम ट्रेकिङ रुट एकदम बेस्ट रहेको छ। बाजुरा जिल्लामा समुद्री सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित बडीमालिकाको मन्दिरमा भाद्र शुक्ल पक्षको दिनमा ठुलो मेला लाग्छ भन्ने रहेको छ। यहाँ अछाम, डोटी, बझाङ लगायत देशका विभिन्न भागबाट दर्शनार्थी आउने गर्दछन् भन्ने रहेको छ। त्यस्तै गरी 20औं प्रश्न रहेको छ, राणाकालीन प्रशासनिक व्यवस्थामा नेपालको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो भन्ने रहेको छ। मुलुकी बन्दोबस्ती अड्डा भन्ने रहेको छ। अब राणाकालमा अड्डाका रूपमा रहन्थ्यो, अहिले यो हाम्रो सामान्य प्रशासन मन्त्रालयले गर्ने काम जस्तै मुलुकी बन्दोबस्ती अड्डाले गर्ने गर्दथ्यो। त्यति बेला खड्ग निशान अड्डा जुन श्री 3 को सचिवालय अर्थात् प्रधानमन्त्रीको कार्यालयका रूपमा पनि चर्चित छ। त्यस्तै गरी मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डाका रूपमा चर्चित छ। कुमारी चोक भन्ने लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा हो। त्यस्तै गरी जङ्गी बन्दोबस्ती अड्डा भन्छ, सैनिक प्रशासनसँग सम्बन्धित कार्य गर्ने जङ्गी बन्दोबस्ती अड्डा हो। त्यस्तै गरी अर्को रहेको बिन्ती पत्र निक्सारी अड्डा न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा हो। त्यस्तै गरी कडेल चोक भन्ने गरगहनाको व्यवस्था गर्ने यो राणाकालीन प्रशासनिक निकायहरूका रूपमा रहेको छ। त्यस्तै गरी नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हक व्यवस्था गरिएको छ भन्ने यो विविध अन्तर्गत प्रश्न हो। यो संविधानसँग सम्बन्धित, शासन प्रणालीसँग सम्बन्धित प्रश्न रहेको छ। धारा 16मा यस्तो व्यवस्था गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न लागौँ, नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको हो भन्ने छ। 62 हरण र वीरता हरण एकदमै निकै प्रचलित, निकै चर्चित यो पर्व हो भन्नुपर्छ।
विक्रम सम्वत 1862मा वीरता हरण गरिएको थियो या 62 हरण गरिएको थियो भन्ने भनिन्छ। त्यस्तै गरी राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट गरिनुपर्ने व्यवस्था छ भन्ने छ। प्रतिनिधि सभाको सभामुखबाट त्यस्ता कार्यहरू गरिनुपर्छ भन्ने नेपालमा संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै गरी डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ भन्ने छ। आजभोलि यो डिनर डिप्लोमेसी अलिकति डिप्लोमेसीको नयाँ न्यू टाइपका रूपमा समेत उदय भएको छ। राजनीतिक व्यक्तिलाई भोजमा निम्ताई कठिन विषय हल गर्ने नीति भनेर एउटा कुटनीतिको एउटा नयाँ विधाका रूपमा स्थापित भएको छ डिनर डिप्लोमेसी। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, जमिनमा प्रकृतिको कोचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनी कसलाई चिनिन्छ भनेर यो प्रश्न रहेको छ। गोही चाहिँ पानीमा प्रकृतिको कुचिकार भनेर चिनौँ। सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ भन्ने छ, बङ्गलादेशमा रहेको छ। अब सार्कका अन्य केन्द्रहरू कुन केन्द्र कहाँ छ भन्ने पनि जानिहालौँ। सार्क कृषि सूचना केन्द्र बङ्गलादेश भएको सन् 1988मा यसको स्थापना भएको। सार्क क्षयरोग केन्द्र नेपालमा छ, सन् 1992मा यो केन्द्रको स्थापना गरिएको। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ, 2006मा यसको स्थापना गरिएको। सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा रहेको छ, 2009मा यसको स्थापना गरिएको। सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारतमा रहेको छ, यो सन् 2014मा यसको स्थापना केही मर्जरहरू गरेर यो नयाँ केन्द्रका रूपमा स्थापना गरिएको र अरू अन्य केन्द्रहरू खारेज पनि गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो भनेको छ। ललितपुर महानगरपालिकाले नेपालमा पहिलोपटक स्मार्ट लाइटको व्यवस्था गरेको थियो। त्यस्तै गरी 28औं प्रश्न रहेको छ, 84 र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने प्रख्यात औद्योगिक क्षेत्र हुन् भनेको छ। सुर्खेत जिल्लामा 84 र साटाखानीमा औद्योगिक क्षेत्र निर्माण गर्नका लागि सो कार्य अगाडि बढेको, नेपाल सरकारले यो कार्य अगाडि बढाएको छ। त्यस्तै गरी 29औं प्रश्नका रूपमा रहेको छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ भनेको छ। युजेनिक्स भनेर चिन्ने गरिन्छ। त्यस्तै गरी गोल्डन रुल भन्नाले के बुझिन्छ भनेको छ, कुनै पनि कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू भन्ने बुझिन्छ। यो गोल्डन रुल भन्नाले कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू भन्ने बुझिन्छ, यसलाई गोल्डन रुल भनिन्छ। त्यस्तै गरी अर्को रह्यो पदमकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो भन्ने छ, यो स्वयम्भू हो, यो त एकदम सजिलो छ। त्यस्तै गरी अर्को लागौँ, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको भन्ने छ। सामाजिक सुधार ऐन 2033 नेपालमा लागू भएको छ। सूर्यको किरणमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। सर आइज्याक न्युटन बेलायतका वैज्ञानिकले सूर्यको किरणमा 7 रङ हुन्छन् भनेर पत्ता लगाएका थिए। त्यस्तै गरी अर्को 34औं नम्बरको प्रश्न रहेको छ, अन्तिम प्रश्न होला सायद यो। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ भन्ने छ। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर परिसरमा नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास भन्ने रहेको छ। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा विकास भएको छ। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित Institute of Studies Nepal Studies Bikram 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा दक्षिण एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण भएको थियो। त्रिवी अन्तर्गत सिनाससहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका छन्। आज हामीले केही वस्तुगत प्रश्न र केही समसामयिक प्रश्नहरू 34वटा प्रश्नहरू लिएर आयौँ। यस्तै हामी नियमित रूपमा सिरिजका रूपमा यस्तै वस्तुगत प्रश्नहरू लिएर नियमित रूपमा उपस्थित हुनेछौँ। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै यो भिडियोलाई सेयर गर्नुहोला।
तपाईलाई भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद।